हरे कृष्ण। हामीलाई हरेक काम गर्नको लागि शक्ति चाहिन्छ। खानको लागि होस्, हिँड्नको लागि होस्, बोल्नको लागि होस्, पैसा कमाउनको लागि होस्, शक्ति चाहिन्छ। शक्ति बिना त हामी सब नै हुन्छौँ। शिवजी त शक्ति बिना सब हुनुहुन्छ भने हामी मानिसको त के कुरा गर्ने। अहिले नवदुर्गा चलिरहेको छ। सबैले दुर्गा भवानी माताको आराधना गरिरहेका छन्। आफ्नो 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 शक्ति अनुसार, सामर्थ्य अनुसार सबैले गरिरहेका छन्, धेरै थोरै। दुर्गा भवानी माताले हामीहरू सबैको रक्षा गरून्। हामी दुर्गा भवानीलाई आमा भन्छौँ, जगत जननी भन्छौँ। हो, उहाँ सबैको आमा हुनुहुन्छ, जगतको जननी हुनुहुन्छ भने उहाँलाई मनपर्ने कुरा हामीले गर्नुपर्छ। यदि हामीले उहाँलाई मनपर्ने कुरा गर्यौँ भने मात्रै उहाँ प्रसन्न हुनुहुन्छ। उहाँ जगतकी आमा भएको नाताले उहाँलाई मनपर्ने भनेको के हो त? एउटी आमालाई के मनपर्छ? आफ्नो सन्तानले के गरे भने मनपर्छ, के गरे भने आमा खुसी हुनुहुन्छ, हामीले त्यो गर्नुपर्छ। यहाँ त दसैँको नाममा, आमाको नाममा बलि दिइन्छ। के साँच्चै एउटी आमाले एउटी अर्को सन्तानको बलि लिन्छन्? उनलाई मनपर्छ होला? सोचौँ न, के मनपर्छ उनलाई? आफ्नो सन्तानलाई बलि दिए म खुसी हुन्छु कुन चाहिँ आमाले भन्छन्? यो हाम्रो संसारको आमाले त यस्तो भन्न सक्दैनन् भने उनी त जगतकी जननी हुन्, दयाकी खानी हुन्, दयाकी मूर्ति हुन्, प्रेमकी मूर्ति हुन् उनी भने अर्को सन्तानको बलि, आफ्नै सन्तानको बलि उनी कसरी माग्न सक्छन्? उनी कहिले पनि बलि दिएर उनी कहिले खुसी हुन्नन्। यो कुरा हामीले बुझ्नुपर्छ। यदि हामी सच्चा रूपले आमाको भक्ति गर्छौँ भने, सच्चा रूपले आमालाई प्रेम गर्छौँ भने आमालाई खुसी हुने कुराहरू गर्नुपर्छ, न कि कसैको बलि, कुनै जीव निर्दोष पशुहरूको बलि दिएर आमालाई खुसी पार्छु भन्नु त मूर्खता मात्रै हो। आमा त कहिले पनि खुसी हुन्नन्। यस विषयमा हामीले सोच्नुपर्छ।